को रिजल्ट पब्लिस भएसँगै तपाईँको एनजी आएको छ। मिनिमम पनि तपाईँको दुईटा अथवा एउटा तपाईँको एनजी आएको छ भने तपाईँले यसै वर्ष फर्म भरेर तपाईँले इक्जाम दिन पाउनुहुन्छ र यसै वर्ष तपाईँ कक्षा पास भएर चाहिँ कक्षा 11मा जान पाउनुहुन्छ। हो साथीहरू, 1,15,834 जनाले ग्रेड वृद्धि परीक्षा दिने पाउने भएका छन्। साउन 18 र 19 गते हुने ग्रेड वृद्धि माध्यमिक शिक्षा परीक्षा एसईमा 1,15,834 जनाले सहभागी हुने मौका पाएका छन्। तीमध्ये 48,038 विद्यार्थीहरूको एक विषयमा एनजी आएको छ भने 67,800 विद्यार्थीको दुई विषयमा एनजी आएको छ। एक विषय र दुई विषयमा एनजी आउने साथीहरूले तपाईँको साउन 18 र 19 गते हुने ग्रेड वृद्धि यानि कि ग्रेड इम्प्रुभ परीक्षामा सहभागी भएर आफ्नो ग्रेड बढाएर कक्षा 11मा पास भएर चाहिँ कक्षा 11मा भर्ना हुन पाउने भएका छन्। बिहान सार्वजनिक भएको नतिजा अनुसार 2,42,000 विद्यार्थीको एनजी आएको छ। 2,42,000 विद्यार्थीको साथीहरू एनजी आएको छ। दुई विषयमा एनजी आएका विद्यार्थीहरूले साउन 18 र 19 गते ग्रेड वृद्धि परीक्षा दिन पाउने भएका छन्। यो विषयमा हामीसँग कुरा गर्दै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष श्री महाश्रम शर्माले हामीलाई जानकारी दिनुभएको थियो। साथीहरू, तपाईँले आफ्नो नतिजा अझै पनि हेर्नुभएको छैन भने हामीले तपाईँलाई रिजल्ट हेर्ने तौर तरिकाहरू सबै राखेका छौँ। को को साथीको एनजी आयो उहाँहरूसम्म यो भिडियो पुऱ्याइदिनु होला, उहाँहरूलाई पनि एनजी सम्बन्धी थाहा होस् र तपाईँलाई थप एनजी बारेमा हामीले भिडियो पब्लिस गरिसकेको छौँ, त्यहाँबाट पनि तपाईँले विभिन्न नलेजहरू लिन पाउन सक्नुहुन्छ भने अझ थप केही नलेजहरू हामी यसै च्यानलमा राख्नेछौँ। च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला। भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा त्यसको लागि धन्यवाद भन्न चाहन्छु। आजलाई यति नै, हस्त नमस्ते।